विदेशीहरूका गाडीहरू प्रयोग गरिएका घटनाहरू हामीले देखेका छौँ, कसले गरिराखेका छन्। तपाईँ हेर्नुहोस्, सुशासनका कुराहरू गर्ने भने, विकासका कुराहरू गर्ने के भइरहेछ, इकोनोमिक ग्रोथका कुरा गर्ने भने अहिले हेर्नुहोस्, इतिहासमै सबभन्दा कोभिडभन्दा पनि अहिले सबभन्दा चाहिँ नाजुक अर्थतन्त्रको व्यवस्था छ। कसरी बन्छ? के आशा गर्ने हो? आशा गर्ने ठाउँ छ अहिले? त्यसले गर्दाखेरि बनाउने चाहिँ के रहेछ भने इकोनोमीलाई लयमा फर्काएको त त्यही केपी ओलीले थियो नि, पहिले पनि लयमा फर्काएको थियो, यसपालि पनि लयमा फर्काएको थियो। बिग्रेको अर्थतन्त्रलाई लयमा फर्किरहेको थियो नि। हामी त इकोनोमीको लयको
भनेपछि नेपाललाई थप ध्वस्त पार्नका लागि केपी ओलीलाई देखिसकिएन तपाईँहरूको विश्लेषण त्यति होइन त।
हो, त्यही हो।
अनि अहिले चुनावमा पनि बालेन्द्र शाहजी गएर तपाईँ त झापाको केपी ओलीको
म त्यही निर्वाचन क्षेत्रको, म अहिले त्यही जाँदैछु,
बासिन्दा पनि आजै जाँदै हुनुहुन्छ केपी ओलीलाई चुनाव जिताउन, तपाईँहरू जानै पर्ने भयो जिताउनलाई है।
अहिले जाँदैछु म यहाँबाट सरासरी म जानै पर्ने होइन, त्यो होइन।
बालेन्द्र शाहहरूले त्यस्तो बनाउनु भएको
मलाई पार्टीले त्यहाँ खटाएको छ, म पार्टीको केन्द्रीय कमिटीको सदस्य हो, म त्यहाँको बासिन्दा हो, त्यसले गर्दाखेरि म त्यहाँ जानु परेन।
काठमाडौँको मेयर सिंहदरबारबाट त सत्ताबाट विमुक्त गराए गराए, अब तपाईँहरूमाथि एट्याक यस्तो भयो कि त सांसदै हराउने भनेर लागिरहेछ।
के हराउनु? यहाँ आफूले काम गरेको क्षेत्रमा जनतासँग जनताको मन जित्न नसकेर यहाँ चुनाव हार्छु भनेर भागेर चाहिँ उहाँ गएका मान्छेहरूलाई के गरेको त?
ए बालेन्द्र शाह भागेर काठमाडौँबाट भागेर त्यत्रो दममा एमाले
के गरेको त? उहाँको घर काठमाडौँको क्षेत्र नम्बर 2 मा छ, उहाँको कुनै साइनो सम्बन्ध छैन झापामा, कसैले चिन्दा पनि चिन्दैनन्, नाउँ बालेन भनेर चिन्छन्, उम्मेदवार चिन्नुहुन्छ भनेर मतदातालाई सोध्दैन, उम्मेदवार चिन्दैनौ, घन्टी आउँदैछ अरे भन्छन्, होइन? उम्मेदवार के हो थाहा छैन। घन्टी त मेरो घरमा छ नि, मेरो बाबुले हरेक दिन बिहान बजाउनुहुन्छ,
हाम्रो घरमा घन्टी होइन, हाम्रो घरमा घन्टा छ, घन्टा घन्टीमा फरक छ।
त्यसले हामी बजाउँछौँ त्यो घन्टा। हामी घरमा मेरो बाबुले हरेक दिन बिहान बेलुका बजाइराख्नुहुन्छ घन्टा। त्यही त हो नि, घन्टी भने पनि घन्टा पनि।
त्यही पनि त अब उहाँले चकमा दिइसक्नुभयो, दुनियाँ सारा मिडियाहरू मेन स्ट्रिमका मिडियादेखि लिएर ब्यानरदेखि मेन न्युजसम्म बनाइसके बालेन्द्र शाहका बारेमा।
तपाईँलाई म यति कुरो भन्छु, यसमा धेरै बहसै गर्नु परेन।
यो त एमालेहरू बेखबर छैन होला नि त यो कुराबाट।
इन्डियाको त्यहाँको अवस्था, ग्राउन्ड रियालिटी के छ भन्ने कुरो त्यसमा हामीलाई कुनै चिन्तै छैन, होइन? चुनाव जित्नलाई हामीलाई कुनै चिन्तै छैन एमालेलाई, केपी ओलीलाई। त्यही भएर केपी ओली यहाँ काठमाडौँ आएर बस्नुभएको छ। चुनाव शान्तैसँग जितिहालिन्छ, आनन्दसँग भनेर यहाँ बस्नुभएको छ नि, होइन? जनताको माया, त्यहाँको विकास, त्यहाँको समृद्धि, त्यहाँको जनताका भावना, त्यहाँका गुणस्तरको विकास, को नदीको बाँध, यी सबै हेर्ने हो भनेदेखि त्यहाँका जनताले त्यो भोट दिन जाँदाखेरि बाटै हेरेर पनि उनलाई भोट हालिहाल्छन् क्या। त्यो चेन्ज भएको देखेर नि उसको त्यो गाउँको विकास, गाउँको समृद्धि जति छ त्यो देख्दा देख्दै जाँदा जाँदै मान्छेलाई नहालौँ नहालौँ भनेर कसैले फकाएर पठायो भने पनि त्यहाँ पुगेर भित्र जाँदाखेरि उसले केपी ओलीलाई नै भोट हाल्छ, सूर्यलाई नै भोट हाल्छ। त्यो अवस्था छ तल।
अनि
तर सुन्नुहोस्, म तपाईँलाई भन्छु एउटा घटना नेपालको सन्दर्भमा भनौँ है। हामीले सुभाष दाईको छोरालाई सुभाष दाईको मृत्युपछि उम्मेदवार बनाएर इलाम पठायौँ, सुभाष नेमाङको छोरालाई,
सुवाङजी
सुवाङलाई। र सुवाङको सामाजिक सञ्जाल हेर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि त्यहाँ मान्छेहरूको भिडभाड हेर्दाखेरि सुवाङको सायद जमानत जफत हुन्छ होला जस्तो देखिएको थियो र भनियो पनि, एक ग्रुपले त्यो बनाएको थियो।
त्यस्तो बनाइएको
तर जमानत कसको जफत भयो? सुवाङको त भएन। र म त अस्ति यहाँ संसदमै देखिराखेको थिएँ सुवाङलाई, उहाँ सुवाङलाई मैले संसदमै देखिराखिरहेको थिएँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँ त्यो भन्नुहुन्छ।
यो पार्टी साथी यस्ता कुरै नगर्नुहोस् न, म सुवाङको कुरा गर्दैछु, एमालेको कुरा गर्दैछु, मलाई अरूको मतलबै छैन।
ए भनेपछि अरूको जमाना जफत केपी ओलीसँग उठ्ने हो।
अर्को म तपाईँलाई अर्को पनि भन्दैछु, बिहारमा अस्ति भर्खरै बिहारकै उत्तर प्रदेशमा बिहारमा होइन चुनाव भयो, त्यहाँ कुनै पनि पार्टी छैनन् जस्तो बनाएर एकजना युट्युबरले
बिहारमा चुनाव भयो, प्रशान्त किशोर हुनुहुन्थ्यो त्यहाँ,
होइन, कति थियो प्रशान्त किशोरको मास, यहाँ त अस्ति दमकको 1500 जति मान्छे थिए बालनजीका नाउँमा, त्यति नै थिए।
अलिक धेरै होला, त्यति सानो चस्मा पनि नलाउने एमाले।
म त्यहाँ छु, म त्यहीँ छु के, मान्छे जति थिए भने म त्यहीँ छु नि, म आफूले हेरेको छु नि। तर के चाहिँ रहेछ भने मैले यो जानिनँ बुझिनँ, मेरा आँखाले जति देखेको थियो मान्छे त्यो तपाईँले चाहिँ त्यो सामाजिक सञ्जालमा आउँदा चाहिँ त्यसका गुणौँ गुणा बढी बनाइदो रहेछ। त्यो के हो, कसरी हुन्छ थाहा छैन, सिक्नुपर्नेछ हामीले। त्यसले त प्रशान्त किशोर कति सिट जित्नुभयो? अरूका हजारजना मान्छे र्यालीमा थिए, हजारजना जति मान्छेहरू, हजारौँ मान्छेहरू चाहिँ सडकमा थिए होलान्।
50-60।
प्रशान्त किशोरको लाखौँ लाख थिए। मानिलिउँ यो सडकमा, यो त्यो सहरमा, त्यो गाउँमा प्रशान्त किशोरभन्दा अरू मान्छे छैनन् भन्ने थियो। कति सिट जित्नुभयो? कति सिट जित्नुभयो?
मैले भने
भिडको पछि लाग्छ जनता, वास्तविकता थाहा पाउँदैन। आफ्नो ठाउँमा के गर्यो? यहाँ हामीले हेरेको छौँ, अहिले विकास खर्च भइरहेको छैन। काठमाडौँ महानगरपालिकाको अस्तिको विकास खर्च 31% होइन, सबभन्दा कम विकास खर्च गर्ने पालिका भनेकै काठमाडौँ महानगरपालिका।
हाई हाई त बालेन्द्रजीको छ नि त,
हाई केले भयो? म हेर्छु त्यहाँ सामाजिक सञ्जालमा उहाँले पोस्ट गरेको चाहिँ 5 मिनटमा 5 लाख मान्छेको लाइक कमेन्ट हुन्छ। कसरी हुन्छ? कसरी हुन्छ? तपाईँको हामी कति छौँ नेपाली? कति छौँ?
3 करोडको छ।
3 करोड छौँ। इन्डियामा कति छन्? अमेरिकामा कति छन्?
त्यहाँ त 1.5 अर्ब जनसङ्ख्या छ।
अमेरिकामा कति छन्? चिनमा कति छन्? त्यहाँका राष्ट्रपतिहरूले, त्यहाँको प्रधानमन्त्रीहरूको पोस्ट हेर्नुहोस्, कति लाइक कमेन्ट हुन्छ।
अस्ति मोदीजीको यतिमा यति भयो, यतिमा यति भयो भनेर पनि आइरहेको थियो।
होइन, कति भयो त?
बालेन्द्रजी चाहिँ
कति भयो त? अनि चाहिँ मोदीका फलोवर्स भन्दा हामी कोही नेपालीका फलोवर्स बढी होला नि त? होला नि? के गरेर हुन्छ? गुगलमा खोज्ने कि भूगोलमा खोज्ने हो मत? हामी भूगोलमा खोज्छौँ, हामीलाई गुगलमा चाहिँदैन। एमाले भूगोलमा विश्वास गर्छ, एमाले भूगोलका जनतासँग विश्वास गर्छ, एमाले गुगलका जनतासँग विश्वास गर्दैन। हामी गुगलमा के छ भन्ने कुरा हामी मतलब पनि राख्दैनौँ। हामी भूगोलमा के छ भन्ने, भूगोल कस्तो बनाउने भन्ने हो। हाम्रा सबै उम्मेदवारहरू, जति उम्मेदवार छन्, हामीले समर्थन गरेका उम्मेदवारहरूले भूगोल केन्द्रित हुनुपर्छ, जनतासँग जानु पर्यो। हरेक जनताले हाम्रा उम्मेदवार चिनेको हुनु पर्यो, हरेक जनताले हाम्रा उम्मेदवारहरूले भेटेको हुनु पर्यो। हामी त्यो चाहन्छौँ। जितौँ हारौँ होइन, देश बनाउने काम एमाले गर्ने हो। जिते पनि हामीले देश बनाउँछौँ, हार्दा पनि हामीले देश बनाउँछौँ। हामी यो अवधिमा अहिले नेपालमा कति हामीले शासन गऱ्यौँ एमाले एक्लै? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष कति गऱ्यौँ हामीले? त धेरै त त्यही न हो हाम्रो। अनि त्यसमा हामीले गरेको, हाम्रो पालामा गरेका सुधार, हाम्रो पालामा गरेका प्रगतिलाई हेर्ने हो नि। जनताले त हेरिरहेको छ नि, आँखामा टेप लागेको छ र जनताको। आफूले उपभोग गरेका कुरा होइन, श्रमिकहरूले आफूले उपभोग गरेका कुराहरू हेर्दैनन्। सामाजिक सुरक्षाको कसले व्यवस्था गर्यो? श्रमिकले गरेको, हामी एमाले गरेको होइन। कसले? त्यसले गरेका कुरालाई त हेर्छ नि मान्छेले। हामी गर्छौँ, हामीलाई पत्याए पनि गर्छौँ, नपत्याए पनि गर्छौँ, तर पत्याउने बनाउँछौँ।
तपाईँ
यति कुरो चाहिँ एमालेको चाहिँ यो
के हुन्छ यो एमालेहरूमा के खानुहुन्छ? यो खालको एउटा एकदम तपाईँहरूको चाहिँ साहस ऊर्जा के छ एमालेहरूको? टनिक के हो?
एमालेको शरीरमा नि पानी बहेको छैन कि रगत बहेको छ।